बुटवलको एउटा दर्दनाक घटना। राष्ट्रपतिबाट आममाफी पाएका सुजनले गरे पूर्वपत्नी तथा दुई छोरीको हत्या। पहिले उनी दाजुको हत्या अभियोगमा जेल बसेर आएका थिए। दर्शकवृन्द, बुटवलको मिलिजुली पथ उपमहानगरपालिका 11मा 2025 मे 28 को बिहान करिब 4 बजे भएको त्रासदीपूर्ण घटनामा 35 वर्षीय सुजन कोइरालाले आफ्नी पूर्वपत्नी दिपा बस्याल 34 वर्षकी र उनका दुई छोरीहरू स्नेहा 7 वर्षकी र हिमानी 4 वर्षकीलाई हत्या गरेका छन्। सुजन कोइरालाले पूर्वपत्नी र दुई छोरीहरूलाई धारिलो हतियार, हँसिया र हटौदा प्रयोग गरी हत्या गरेका हुन्। घटनाको समय र स्थान। हत्या बिहान 4 बजे बुटवलको मिलिजुली पथस्थित सुजनको घरमा भएको थियो। घटनापछि सुजनलाई प्रहरीले पक्राउ गरेको छ र थप अनुसन्धान जारी छ। अभियुक्तको पृष्ठभूमि। पहिलेको अपराध। सुजन कोइरालाले 2012मा आफ्ना दाजु सुदीप कोइरालाको हत्या गरेका थिए र त्यसका लागि जेल सजाय भएका थिए। उनले सन् 2021मा संविधान दिवसको अवसरमा राष्ट्रपतिको आम माफी पाएर उनी जेलमुक्त भएका थिए। दर्शकवृन्द, दिपा बस्याल स्वास्थ्यकर्मीको रूपमा पाल्पाको तानसेन प्राथमिक स्वास्थ्य केन्द्रमा कार्यरत थिइन्। उनले सुजनसँग सम्बन्ध विच्छेद गरेपछि दिपाले शङ्कर ढकालसँग पुनः विवाह गरेकी थिइन्। शङ्कर ढकालसँग उनको छोरी स्नेहा र हिमानी थिए, जसको चाहिँ अहिले हत्या भएको छ। शङ्कर ढकाल चाहिँ साउदी अरबमा काम गर्न गएको भन्ने खालको चाहिँ खबर छ। दर्शकवृन्द, अत्यन्तै दुःखद खबर, सोच्नै नसक्ने एकदमै पीडादायी खबर आएको छ। दर्शकवृन्द, अहिले चाहिँ सर्वव्यापी रूपमा एकदमै आलोचना भइरहेको छ। छोडेका श्रीमानलाई फेरि किन भेट्न गएको होला, अनि आमाको कारणले गर्दाखेरि चाहिँ निर्दोष बच्चाहरूको यसरी हत्या भएको छ भनेर चाहिँ सबैले आलोचना गरिरहेका छन्, सबैले नराम्रो कमेन्ट गरिरहेका छन्। दर्शकवृन्द, श्रीमानलाई जो श्रीमान अहिलेका छन् उनलाई चाहिँ विदेश पठाएर अहिले चाहिँ त्यस्तो आपराधिक पृष्ठभूमि भएका छोरीको श्रीमानलाई चाहिँ भेट्न जानु, त्यही बास बस्नु कारणले गर्दाखेरि चाहिँ एउटा निर्दोष बच्चाहरूको समेत हत्या भयो भनेर चाहिँ सबैतिरबाट आलोचना भइरहेको छ। तपाईँहरू के भन्न चाहनुहुन्छ, आफ्नो विचार व्यक्त गर्नुहोला र सेयर फलो पनि गर्नुहोला। धन्यवाद, नमस्कार।